धेरै भयो काखमा मान्छेहरू नराखेको। आऊ आऊ भाइ।
वनभोज कार्यक्रमको बहाना भयो, तर पनि धेरै अग्रज व्यक्तिहरूलाई मैले भेट्ने मौका पाएँ।
राईको छोरो टुच्च भने हानेको छु फेरि।
रेखा राईको तर्फबाट
सक्दाखेरि धेरै गर्नु मन लाग्छ होइन।
चामलिङ मिलो मन पर्दैन क्या।
म चाहिँ अरूलाई केयर गर्छु होइन, मलाई चाहिँ कस्तो केटा मनपर्छ भने मेरो केयर गर्ने खालको केटा क्या।
के भन्छ इङ्ग्लिस आउँदैन।
सबै खोटार खाटा लायौँ है। यस्तो सेक्सी भएर पो रहेछ त ट्याक्सी बोकेको त।
कार्य समिति, नगर वडाका कार्य समिति अथवा
उहाँ पर देखिरहनु।
Hello everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha once again. So तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लग केसँग रिलेट छ भन्ने कुरा तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो यहाँ हिजो चाहिँ म छिटै भन्दा पनि 6-7 बजे सुत्ने मान्छे 9 त बजिसकेको थियो भ्लग एडिट सिडिट सक्दाखेरि। सो त्यो भिडियो अझै पनि अपलोड भइसकेको छैन। सो अब चाहिँ म अनि अघि 5 बजी उठेको थिएँ, अहिले 5:30 भइसकेको छ। अनि पारू अझै उठेको छैन। पारूलाई डग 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 गरेर छिटो छिटो ढिलो भइसक्यो भनेको, अहिले एकछिन एकछिन भन्दै बटारिँदैछ बेडमै होइन। सो हामी जान लागेको चाहिँ आज पिकनिक हो नि त, शनिबार आज पिकनिक हाम्रो चाहिँ किराँत र यायोखाले आयोजना गर्नुभएको यो चाहिँ नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ नि त, यानि कि पिकनिक राख्नुभएको छ। त्यो कारणले गर्दा हामी जानै पर्ने हुन्छ, ढिलो भइसकेको छ। सो बाँकी कुरा उतै कुरा भन्ने छु, तर त्योभन्दा अगाडि चाहिँ अनि हिजोको यहाँ खाना थियो कि, अनि यसलाई चाहिँ मैले मजाले यहाँनिर घिमा फ्राई गर्दैछु। किन भन्दाखेरि खाना वेस्ट हुन्छ भनेर त पिकनिक खानै जानु लाग्यो, त्यो पनि यो घरको खाना पनि वेस्ट नहोस् भनेर चाहिँ यसलाई चाहिँ मैले घिमा फ्राई गर्दैछु, थोरै थोरै खाएर दिदी बहिनी जाउँ भनेर। अनि पारुवा चाहिँ उठेको छैन, अनि म चाहिँ अब यो खाना बनाएर आज भिडियो अपलोड गर्नु बाँकी छ, अनि यो खाना बनाएर राख्छु। त्यस पछाडि रेडी सेडी हुनुपर्ने हुन्छ, ढिलो भइसकेको हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ म एकैचोटि फेरि पिकनिक स्पोटमा भेट्छु कि त रेडी भएर जाने बेला भेट्छु है। त्यस्तो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। यस्तो यस्तो गरेको I'm so sorry. So yeah आजको हाम्रो शनिबारको चाहिँ कस्तो हुन्छ दिन उतै गएर भेट्नेछौँ, देखाउनेछौँ। सो किप वाचिङ है त ल। ओके साथीहरू, सो भने हामी चाहिँ रेडी भएर निस्किन लाग्यौँ। अनि त्यस पछाडि नानाले चाहिँ 9-10 बजीतिर आइपुग्नु भन्नुभएको थियो त्यो लोकेसनमा, तर पनि अब हामी त भ्लग गर्ने मान्छे नि त, त्यही भएर जाँदै गर्नु भ्लग गर्दै गर्नु हामी आउँदैछौँ भन्नुभएको छ। अब हामीले इन्ड्रा पनि बुक गऱ्यौँ, अब चाहिँ हामी निस्क्यौँ। अनि त्यस पछाडि आजको मेरो आउटफिट चाहिँ यस्तो छ, पारूको चाहिँ त्यस्तो छ होइन त पारू?
म यस्तो छु, म उस्तो छु,
मा हामीले यो माथि माथिको चाहिँ हाम्रो नयाँ नयाँ है, हिजो यता हिजो भर्खर हामीले किनेको, यसले पनि यो किनेको, मैले पनि यो किनेको।
सबैभन्दा राम्रै छु।
अनि तलको चाहिँ हामीले जम्मा त्यो अर्को चाहिँ अलिकति त्यो हुन्छ नि, अर्को किनेको ड्रेस चाहिँ अब पिकनिक खान जानुपर्ने, अब त्यस्तो त्यो अलिकति त्यो चाहिँ अलिकति बाहिरतिर जाँदा लाउनु खालको लाग्यो।
यसलाई अलिक स्ट्यान्डर्ड लाग्यो अरे त्यो, अनि अर्को अलिक स्मार्ट लाग्यो।
अनि त्यही भएर मैले चाहिँ योमा प्यान्ट लगाइदिएँ, यस्तो भयो। अब हामी जान्छौँ। भाइले त यहाँनिर मेरो सब्सक्राइब हानिदिनु भयो अरे, यहाँ देखा त खिचिरहेको छु है, फेरि अफ नगर्ने।
ए हस्, ओके।
10 रुपियाँ बढी गएको थियो कि पैसा, 10 रुपियाँ बढी गएको लाउनु, म सब्सक्राइब गरिदिन्छु भनिहाल्यो। अनि म पनि के छोड्नु भनेर नि कहाँ रे भाइको घर चाहिँ राई हो क्या हो र?
भोजपुरी कस्तो मजाले बोल्ने क्या, मजाले बोल्ने।
रे तर म यसो हेर्छु, यिनीहरू दुईजना बोलेको देख्छ पछाडि पछाडि, यो के गफ गर्दैछ यो पारू भनेर मैले भनेको थिएँ क्या।
त चाहिँ एउटा दिदी जस्तै लाग्यो अरे भाइलाई। खोइ भोजपुरमा उसको कोही
हो मैले दिदिनु त हो नि। ल सब्सक्राइब गरिदिन्छु ल।
म भरे हेर्छु ल बेलुका।
ल भाइ हेर, यो भ्लग पनि आउँछ हेर।
भरे
के हो तिम्रो नाम? भाइ राई भनेर यसो छु है, फेरि मलाई रेस त्यस्तो त लाग्दैन।
युसम।
ल बाई बाई,
ल राम्रोसँग जाऊ ल, बाई, टेक केयर, राम्रोसँग पैसा कमाउने।
बिस्तारै चलाउने।
ल टाङ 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 टाङ, कता कता
फेरि बचाऊ यस्तो यस्तो छ नि गुन्डाले।
मान्छे पनि त्यस्तै खालको छ आजभोलि त।
अब हामी आइपुग्यो। हिँड यताबाट हो कि?
यता
अँ हिँड ल। भूत खेलमा आएको पिकनिक खान हामी।
अनि खोइ यो त पुरै ग्राउन्ड
ल अनि ग्राउन्ड छ। अब आमा लेखेको चाहिँ उता हो कि उतापट्टि जानुपर्छ कि हामी? ए फुटबलरहरू पनि रहेछ, मेरो फेभरेट फुटबल हो। कोही अब यस्तो फुटबल चाहिँ होइन, फुटबल खेल्ने ह्यान्डसम ह्यान्डसम खेलाडीहरू चाहिँ हेर्नु पऱ्यो। म ल अब आइपुग्यौँ। ठेलाहरू चाहिँ खाली खाली रहेछ, 10 बजी मात्रै आउँछ अरे ठेलाहरू चाहिँ। यो माथि चाहिँ मन्दिर छ। अनि नानाले चाहिँ आमा लेखेको साइडमा जानु भनेको थियो नि त हामीलाई। अनि आमा चाहिँ उहाँ लेखेको छ। म एकचोटि 4-5 वर्ष अगाडि एकचोटि आएको थिएँ यहाँ। अनि एकैचोटि आज पारुको चाहिँ फर्स्ट टाइम हो होइन पारु? अँ अँ भित्र छिर, भित्र छिर्नुहोस् त्यति।
मेन गेट हेर्न यहाँ कति माया लाग्दो फोटो खिचौँ न यो गेट।
अँ लु चाचा आजा भित्र।
के अलि राम्रो देखिँदैन होला है?
लु म
कति राम्रो गेट के, हेर न है।
आम
आइज,
स्वागत छ तपाईँहरूलाई भूतखेल चौरमा।
स्वागत छ तपाईँलाई भूत खेलमा।
अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले आमा।
उहाँ पर देखिरहनु भएको छ नि आमा लेखेको दृश्य कस्तो राम्रो के।
हामी मात्रै होइन, हामीले हाम्रो आमा पनि लिएको छौँ होइन पिकनिक खानलाई चाहिँ।
अँ आमा छ।
सो त्यही नै हो। सो यहाँ चाहिँ आमा लेखेको छ। अनि त्यस पछाडि हामीलाई चाहिँ नानाले चाहिँ आमा लेखेकोपट्टि जानु भन्नुभएको छ नि, हामी आमा लेखेको साइडमा आयौँ। अब पिकनिक स्पट चाहिँ कता छ त्यो चाहिँ थाहा छैन हामीलाई। अब एकदमै झन् यो बिहानको घाम एकदमै चर्को हुन्छ नि त, एकदमै चडक्क घाम लाग्यो। पारो यसरी बसेको छ। अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ। ल साथीहरू, टोखा भुतखेल चौरमा पिकनिक खान त आइयो होइन, तर ग्रुप कुन हो भन्ने मलाई थाहा छैन होइन। आज शनिबार, यताउति सबैतिर ग्रुपहरू हुनुहुन्छ। अब मेन मेरो नाना आइपुग्नु भएको छैन, उहाँ नाना आइपुगेपछि मात्रै मैले आफ्नो ठाउँ थाहा पाउनेछु। अनि म चाहिँ यहाँ ऊ रहेछ पिपलको बोट, पिपलको बोट मुनि चाहिँ मजाले शान्त चिसो हावा खाँदै बसिरहेको छु। पारू चाहिँ पछाडि टिकटक बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको बनाएको छ टिकटक होइन। सो म चाहिँ यहाँनिर मजाले बसिरहेको छु। अनि अर्को कुरा भनेको मैले घरमै फ्राई राइस बनाएर त खाएको थिएँ खाना त, तर पनि मलाई एकदमै भोक लागिसक्यो कि अब खोइ नानी आउँदैन। खोइ मलाई आज कति धेरै भोक लाग्छ यार। मलाई कसले पो पनि युट्युबमा कि टिकटकको भिडियोमा रेखा दिदीलाई फेरि जहिले भोक लाग्दैन रहेछ भनेर कमेन्ट गर्नुभएको थियो। साँच्चै आजकल भोलि मलाई यस्तो नि त अलिअलि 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 खान्छु तर खाइरहन्छु, त्यही भएर लास्टै भोक लाग्छ कि आजकल मलाई। अनि पार्ला आइज न यहाँनिर भनेको आउँदैन। यहाँ एउटा पिपलको बोटमा एउटा भिडियो खिची मागौँ भनेको आएको छैन। अब आएपछि नाना मेन कुरा भनेको यहाँ नाना कतिखेर आउँछ भइरहेछ कि मलाई। म अनि मिना नाना वेट गरिरहेको छु। सो त्यही नै हो, यो पछाडि हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। हाम्रो किराँत र यायोखाले आयोजना गर्नुभएको कार्यक्रम यो पछाडिको हो कि जस्तो लागिरहेछ मलाई, तर हो के थाहा छैन, नाना आएपछि थाहा हुन्छ। ल I'm waiting for my sister. लु लु
हामी भेट्यौँ भनेर है।
फाइनली भेट भयो। अमिता सिस औ न बसे, अमिता सिसले नि के अरे मैले भनेको थिएँ कि अनि कोही साथी छैन, कोही साथी छैन।
खै न बहिनी अँ आउँदिनँ अरे क्या त्यसो हुन्छ हुँदैन।
अँ जबरजस्ती बोलाएको थिएँ, अब आउनु लाग्यो भने आउनु नाना के साह्रो आमा
त्यो कोठाको त क्यामेरामा एकछिनै एकछिनै म अटे
मोटो पातलो कि जोडी ऊ पारू उहाँ छ।
ल जाउँ पर आउनुहुन्छ अब।
आमा नाना अनि
फाइनली हाम्रो पिकनिकमा हामी भेट भयो हजुरहरू।
नाना बास्ना त कडा छ त नि।
र त्यस्तो बास्नादार भयो म
मग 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 नाना।
मिसियो बास्नाहरू बास्नाहरू अहिले मिसिरहेको अब त हजुर।
ल अब फाइनल अघिसम्म यस्तो भएर बसिरहेको थिएँ, अब नानादेखि यस्तो चङ्ग भयो कि आफ्नो भनेको आफ्नो हुन्छ। लु हाम्रो नाना साह्रो राम्री।
धन्यवाद।
लु अब जाउँ है। ल लु पारु आइज लु। उहाँ बसिरहेको थियो, म यहाँ कि शीतलमा कि के साह्रो भोक लाग्यो मलाई त। छ्या ए
बहिनीको भ्लगमा आउँछ
पक्नै आउँदैछ। छ्या लु बल्ल बल्ल हामी त्यहाँ टुरा जस्तो भएर बसिरहेको थियौँ।
म त अनि यहाँ सबै काम सकेर गएको हो नि त अहिले।
ए हो, ए अनि अमिता सिसीलाई पनि लोकेसन पठाएँ, अनि अमिता सिसी पनि आउँदै हुनुहुन्छ।
अनि सकेर त गएको त अनि गेट यो पार्किङ गरेर मात्रै। अस्ति त जाडो थियो, अहिले गर्मी।
त्यो फाइनली दिदीबहिनी भेट भइयो।
अहिले आइपुग्नु भयो हजुर। म सकेर गएको नि त बिहान कामहरू।
ए आउनुभयो र त्यहाँदेखि जानुभएको फेरि?
हजुर हामी त 6:30 बजीदेखि हो नि।
ए ल ल है ल, यही टिम त जस्तो लागिरहेको थियो कि मलाई, देखेँ पनि ब्यानर, त्यही पनि तपाईँ नआइकन के जानु भनेर नि।
रेखा राईको नाना आउनु यता लानु पऱ्यो।
आमा ए म त यता यता उता उता ए यता दाइ नमस्ते, दाइ नमस्ते।
मेरो बहिनीहरू होइन तपाईँ होइन चामलिङ पर्नुभयो।
हामी त चामलिङ चामलिङ बोइङ छ।
मेरो घर पूर्व उदयपुर गाईघाट।
मोडल हुनुहुन्छ बहिनी चाहिँ।
ए हजुर होइन होइन होइन, आउँछ नि, सानोदेखि त्यस्तोमा यो हुर्केन, गाह्रो
हामी त भाषा अलिक
आउँछ है चाहिँ भन्नु ल, मलाई पर बोलाउनु होला, बोल्दै आउनु ल।
पर्छ बहिनी। ल हुन्छ।
कता अरे घर चाहिँ?
उदयपुर गाईघाट।
गाईघाट बाबा।
आउँछ है चाहिँ भन्नुपर्छ।
ए
हजुर चाम्लिङ सिक्दै, अब बिस्तारै बिस्तारै सिक्दैछु।
नआयो भने नआउनेहरूलाई चाहिँ भुक्लुकै लड्छन् क्या, आउँछ हामीलाई त भन्नुपर्छ।
चाम्लिङ भन्नु त मान्छेलाई उयो हुँदो रहेछ है।
के पाछा बोयङ छ, बाङ भनेको अर्कै हो।
अँ अर्कै अर्कै हुन्छ।
पाछा हुँदैन,
यता
आपाको चाहिँ उता रसुवापट्टि, आमा चाहिँ यता पोखरी, आफ्टर पोखरी
पोखरी, आफ्टर पोखरी
आमा चाहिँ
रौता
भन्छ नि, उहाँको म टोली छोरीको कान्छी नातिनी। हजुर, उहाँहरूलाई म बाजे भन्छु।
ए अँ
सौहार्दपूर्ण वातावरणमा वनभोज कार्यक्रम मनाउने तर्खरमा छौँ हामी। दुबई गर्दै काठमाडौँ जिल्ला कार्य समितिले सानो छलफल आउँदै गरेको साकेला उभौलीको शुभकामना आदान प्रदान गर्दै यही आउने जेठ 2 गते 3 गतेको दिन शनिबारका दिन टुँडिखेलको प्राङ्गणमा भव्य साकेला उभौली आयोजना गर्दैछ। त्यसको छलफलमा हामीले थोरै समय लिन लागिरहेका छौँ। यो आयोजक टिमसँग अनुमति लिँदै काठमाडौँ जिल्ला कार्य समितिले सर्कुलर गरेको पदाधिकारीज्यूहरू यो आयोजकको टेन्टको ठ्याक्कै पूर्वपट्टिको बेन्चमा कार्य समिति, नगर वडाका कार्य समिति अथवा जिम्मेवार पदाधिकारीहरू र काठमाडौँ जिल्ला कार्य समितिको पदाधिकारीहरू सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
किराँत र यायोका वनभोज कार्यक्रम। नाना किन बोलाउनु भएको मलाई?
अब यस्तै छ है पिकनिकको तयारी
कस्तो राम्रो छ त नि, यत्तिकै त हुनु पर्यो। यो खाजा हो अहिले चाहिँ।
यो चाहिँ खाजा हो।
ल अब चाहिँ हाम्रो उता मिटिङ पनि भइरहेको छ, यता खाजा पनि सुरु हुन लागेको छ। मलाई अघिदेखि भोक लाग्यो भनिरहेको थिएँ।
सानो नगर त, यो मेरो पुल्टै भँदै हो यो सानो
कति राम्रो मान्छे। लु अब टिकट पाएँ, अब चाहिँ खान पाइन्छ नि नाना। लु वनभोजको टिकट ल, टिकट चाहिँ अनलाइन काटेको तर यहाँ आएपछि पाइयो।
टिकट पनि हो।
ल अब अहिले बोलौँ है दाइ।
ए ल ल, मेरो खगेन्द्र राई।
ल दाइको नाम के हो भन्नुभयो? खगेन्द्र राई, इलामबाट हुनुहुन्छ नि, साम्पाङ राई। ए दाजुले चाहिँ पहिलादेखिकै ए रेखा बहिनी मेरो भ्लग हेर्नु हुँदो रहेछ, अनि दाइले पनि सुरु गर्नुभएको छ अरे।
मैले हेरिरहेको छु,
दाइको युट्युबको नाम?
रेखाहरूकै हेरेर मैले पनि सुरु गरेको छु।
हजुर हजुर
खगेन्द्र राई भ्लग्स छ। सबैजनाले एकचोटि, जतिजनाले रेखा बहिनीलाई हेर्दै हुनुहुन्छ, एकचोटि खगेन्द्र राई भ्लग्सलाई पनि सर्च गरेर हेरेर यस्तो यस्तो गरिदिनु होला भन्न चाहन्छु। यस्तो यस्तो फेरि हाम्रो बोल्न चाहिँ आउँदैन, यस्तो यस्तो भन्न आउँछ त्यो।
हजुर ए ठिक छ, हुन्छ पक्कै पनि। सो मेरो भ्युवर्सहरू उहाँको च्यानललाई पनि एकचोटि गएर यसरी चेक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। दाइले चाहिँ पहिलादेखि भिडियो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो आज यसरी धेरै चिनजानको मान्छे भेटिन्छ कि होइन नाना?
हो नि, अनि त्यही भएर त नि खबरदार भनेको बहाना हो, अन्त चाहना हो, देख्नु भयो खानु छिटो।
धन्यवाद। यो खाने त बाना हो, यो खाने त बाना कि सबैसँग भेट्ने हाम्रो चाहना होइन नाना? ल ल हुन्छ, ल ल अब हामी यहाँ लाउँछौँ, ल लगा। लु अब चाहिँ हामी यहाँ यसो अलिअलि पेट पूजा गर्नुपर्ने हुन्छ अघि। ल मैले त लिएँ, आफ्नै हातले लिनु पाएको, लाएँ डम्मसँगले यसरी। लु यतै बस्नु न त, त्यो घाम रहेछ, उँगा छ त, उँगा भाइहरू बसेको नि, र उँगा चेयर छैन रहेछ। हामी चाहिँ एकदम भोक लागेको थियो, त्यही भएर मस्त खाँदैछौँ। अनि पारुले एउटा कुरा सुनाएको क्या, हामी हेर राईहरू क्या है, हेर्दै कस्तो रिस्सा के, रिस्सा एकदमै स्मार्ट टाइपको देखिन्छ अरे क्या, त्यो रिसउठ्दोहरू। फेरि बोलिसकेपछि फेरि यति राम्रो हुन्छ नि, त्यो हुन्छ नि राईको जातै रिस्सा जात हो नि त, त्यही भएर देख्दाखेरि रिस्सा देखे पनि तर त बोल्दै गएपछि मान्छेलाई राम्रो लाग्छ कि। अघि यहाँ दुई तिनजना अब चिनजान भयो नि त दाईहरूसँग, अनि उसलाई त्यस्तो लाग्यो अरे कि, अनि फेरि बोल्छ फेरि राम्रो। त्यस्तो हामी त हाम्रो त अनुहारै त्यस्तो हुने नि राईहरूको भन्दैछ। पकौडा
सबै प्रायः जसो केटी मान्छेको भन्दा पनि केटा मान्छेको बढी त्यस्तो हुने क्या, अलिक एज भएको मान्छेहरूको चाहिँ क्या
रिस लाग्दो जस्तो,
रिसाएको जस्तो भन्दा पनि अलिकति हेर्दै डर लाग्ने, अलिकति स्मार्ट पनि, अनि त्यो के भन्नु क्या त्यस्तोलाई
अलिकति त्यो ठुलो खालको ठुलो बडा,
अलिक बोल्दैन कि जस्तो लाग्ने।
फेरि बोलिसक्यो फेरि। अब यहाँ मेरो एकजना अर्को सिस पनि आए जस्तो लाग्दैछ। उहाँ सिससँग पनि मेरो पहिलो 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 भेट हो। अन्त नि के हो के सोल्टिनी डल्लै ट्याक्सी नै बुक गरेर आएको? आमामा, ल हाम्रो पहिलो भेटै हो। लु आउनुहोस्। आमामा हामी त अघि आएको नि। ल प्रमिता सिस पनि आइसक्नु भयो है। अनि किन अनि ए यस्तो my God, यस्तो सेक्सी भएर पो रहेछ त ट्याक्सी बोकेको त। भइसक्यो त, भयो। लु जाऊँ यता। नानाहरू पनि बिजी हुनुहुन्छ। नाना भर्खरै म पनि भर्खरै भेट भएको, मेरो भ्लग हो नि त। ल जाऊँ है। ल फाइनली हाम्रो चाहिँ यो पहिलो भेट हो अमिता सिससँग होइन। त्यो सोसियल मिडियामा भेट भइरहेको, तर प्रत्यक्ष चाहिँ यसरी पहिलो भेट हो। अघि नाना भेटेँ, नाना त्यस्तै मकमक बास्ना आउने, अब अमिता सिस भेट्छु, अमिता सिस त्यस्तै मकमक बास्ना आउने, किन यस्तो बास्नाको आएछ। ल जाऊँ है, यता रहेछ क्या, म पनि भर्खर भर्खर थाहा पाउँदैछु। बोल्नु मात्रै अब हक पनि गर्नुपर्छ। आउनु
मिना नानाको कान्छी बहिनी भन्नु न एकचोटि।
मसँग। ए तपाईँको आफ्नै बहिनी?
अनि घर के कुदकुद
ए मिनानाको आफ्नै बहिनी रहेछ। ए अनि किन लजाइरहनु भएको, अघि बोलाउनु नि।
ल
ए हो, ए ल हामी त फेरि बाफरे
नानाको हेरिरहन्छु।
त्यही पनि हेरेर हुन्छ त अमिता पनि चिन्नु।
बाफ। साथीहरू मैले चाहिँ अघि एक प्लेट मिठो मस्त दम मस्तसँग खाइसकेँ, तर पनि फेरि म आएको छु लिनलाई। तर यो मेरो लागि होइन, यो चाहिँ हाम्रो अर्को सिस्टर भर्खरै आइपुग्नु भएको छ। अनि उहाँ सिस्टरले चाहिँ पुरै हिल सिल वान पिस सन पिस लगाएर टक्क पहिराउनु भएको रहेछ कि, अनि उहाँलाई अलिकति अप्ठ्यारो भयो नि त यहाँ आउनु, त्यही भएर म हेल्प गर्छु भनेर चाहिँ म टक्क यहाँ उहाँको लागि चाहिँ खाना लिन आएको छु। कि म फेरि पनि लान सक्छु? लगौँ। खोइ त टिकट चाहिँ नाना लानुभयो नि कि अब पछि त हुन्छ नि? ए
तपाईँलाई दियो होइन अर्को भर फिर्ता किन होइन अहिले त अहिले त्यहाँ छ।
फिर्ता दिएको छैन, म लाएँ। ए मलाई थाहा छैन कि भ्लग गरेँ सुरुमा नि। लु अब यो चाहिँ अमिता सिसीलाई के के लगिदिउँ त हौ, जे जे मिठो छ त्यही ल्याउनु भन्थ्यो। लु है यो खाना चाहिँ मिस अमिताको लागि लिनुहोस् प्लिज। यो चाहिँ तपाईँलाई उडी उडी चुपाएँ मेरो।
फाइकासम्म पुगेको म।
हो मलाई पनि म जस्तै होइन एकदमै कस्तो केयरिङ छु नि त, मलाई पनि म चाहिँ अरूलाई केयर गर्छु होइन, मलाई चाहिँ कस्तो केटा मनपर्छ भने मेरो केयर गर्ने खालको केटा क्या हुन्छ नि। अब त्यो हुन्छ नि, अब उहाँले त्यो वान पिस लाउनु भएको छ अलिकति अप्ठ्यारै हुन्छ नि त चल्न यताउति गर्नलाई, त्यस्तोलाई चाहिँ म जस्तै केयरिङ बोयफ्रेन्ड खोज्नु है सिस। त्यो एकदमै त्यो झार्लक झुलक नहेर्नु, म जस्तै एकदमै केयर गर्ने माया गर्ने खोज्नु। ल उहाँलाई चाहिँ हामीले यहाँ ल्याइदिएको छौँ। लु खानु ल, म त यस्तो भोक लागेको थियो, कस्तो खाएँ पार मैले, कम त खाइनँ। लु राईहरू त हो कि उहाँ देखिरहनु भएको छ नि, उहाँ बियर सियर छ नि, उहाँ के त्यहाँ त्यो चाहिँ किनेर खानुपर्ने त्यो पसल रहेछ, बियर के बियर। यहाँ चाहिँ बियर छ है, के के खाने बियर छ, रेड बुल छ, सबै कुरा रहेछ यहाँ चाहिँ। अब हामीले मस्तसँगले खाजा खायौँ कि अब राई भएपछि यतिको त चल्नै पर्यो। वासिम यो खाएन भने जात जान्छ, त्यही भएर यो चाहिँ हाम्रो
चलाउनु न ल, उहाँको टिकट मैले जिल्ला लगाइदिएँ कि लानुभएछ
ऊ सिसको आएको छैन नि त नि, उहाँ सिसको।
खाजा खाइदिउँ हामी।
हजुर नाना, नाना लु खानु, हामी त खाइसक्यौँ, लु खानुहोस्। लु लु चेयर्स गरौँ। ल ल नाना पारो, ल चेयर्स, लु जाऊँ। हामी खाँदै खाँदै अब यो खाने त खाँदै खाँदै अनि फाल्नु पनि चाहने हो। यो चाहिँ वासिम है साथीहरू, वासिम। कति मिठो, कति मिठो छ, कोदोको रहेछ, कोदोको। खानु त मिठो छ तर
गुलियो मलाई यस्तै मनपर्छ,
दामी।
मलाई त मन पर्दैन क्या।
यत्तिकै रैनेहरू कडा भएको होइन नि, लोकल प्योर। यो जस्तै यो जाँड जस्तै हामी पनि एकदम प्योर छौँ, एकदमै कसैले हामीलाई छुको पनि छैन है। कहिलेकाहीँ भिडभाडमा त भइहाल्छ अब यताउति। यहाँ हाम्रो एकजना प्यारी नाना भेट्नु भएको छ, नानासँग चाहिँ म फोटो खिच्न गइरहेको छु र फोटोग्राफर चाहिँ मैले आफ्नै नानालाई बनाइदिएको छु। नानाको नाम भन्नुहोस् त, हजुरको नाम नाना?
म सुनिता।
सुनिता। सुनिता नानासँग भेट भयो, म फोटो खिच्नु पऱ्यो हामीले, ल खिचौँ है त।
ल हामी चाहिँ उताबाट खाना खाएर आयौँ, ए ब्रेकफास्ट के अरे खाजा खाएर आयौँ। अनि यहाँ चाहिँ एकदमै गर्मी रे, गर्मी छ गर्मी।
गर्मी छ गर्मी।
तिनवटा आइसक्रिम देऊ न दाजै। गर्मी भनेको गर्मी भनेपछि आइसक्रिम
बनाउनु।
चोकोबार खाने कि
आइसक्रिम ऊ त उमा कोनमा
कोनमा खाने?
आइसक्रिम कोन पनि खानु मिल्छ नि त नि। के हो र, चोकोपाई खाने हो?
कोनमा खाऊँ न, सजिलो हुन्छ कि, कस्तो राम्रो देखिन्छ।
चोकोबाई खाऊँ न। कोनमा?
अँ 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 फेरि तपाईँले चोको खानुहुन्छ?
त्यो चोको त कति खानु,
पुग्छ त्यही त्यही
उहाँलाई मनपर्छ होला।
अँ खानु त चोकोपाई तपाईँ।
त्यही।
त्यो चाहिँ यसरी देखाउन यस्तो सो राम्रो हुन्छ कि त्यसको चाहिँ।
एउटाको दुइटालाई मिल्ने कि एउटैमा हो?
सबै एउटैमा नि कहाँ त्यो सबै खोटार खाटा ल्याउँ है। त्यो अलिअलि पनि बाँकी नराख्नु ल, 4 आना 8 आनाको पनि रहन्छ त्यहाँ। तपाईँ लिनु। Thank you thank you. बनाउँदैछ त अहिले। त्यो के मा भित्र चाहिँ खोक्रो होला, खाँदैको छैन भित्रभित्र, माथि माथि मात्रै।
त्यो भुस्दिनु भनेको भात भुस्दिने।
अँ लु ल फेरि पनि हाम्रो
ल वाइटमा हौ चाहिँ किन
किन सेतो छ त?
मलाई पनि व्हाइटमा भेनिला नै हो नि।
त्यो चाहिँ कुन फ्लेभर हो? अनि एउटै फ्लेभर छैन र? त्यो पनि फ्लेभर त व्हाइट नै, फ्लेभर त भेनिला नै होला।
कति हो यो पैसा दिनु?
ए म दिन्छु।
नै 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 म यो पैसा दिनौ
ए मेरो हात खाली भएन कि फेरि।
भाइ दिनु दिनु।
कति भयो कति भयो?
मलाई दिए अरे अब।
आलु दिता हाल्नु भयो। हस् हस्।
लु त एउटा
खाने खाने हो।
पहिलो भेटमै यस्तो ऋण नलाउनु न, फेरि सेकेन्ड भेट त गर्नै पर्ने हुन्छ जसरी पनि, होइन भने कसरी लु चेस गर्न यहाँ तिनजना
तेरोले त यो
कोमा खाने
खाएकै छैन हामीले त्यो एउटै होला कि। आइज न चेयर्स गर्नु यहाँ, हेर न खाइसक्यो।
चेक
म पैसा लिनुलाई
ल चेयर्स। ल ल यहाँ त्यस्तो छ है, को नानाले आइसिङ चाहिँ बोकेछ। आमामा ल त नाच्दै हुनुहुन्छ, रमाइलो भइरहेछ। अब हामी पनि बस्नु त, उहाँ तोङमा छ अरे, तोङमा खाम। आइज नाना। किराँतको छोरो भन्दिन नगर्दिन।
यहाँ के रहेछ भनेको क्या मधुको होला।
के हो त्यो? होइन होला, त्यो राम्रै कुरा हो, मधु सधु होला।
होइन होइन
मधुको खोलो अरूको खोलो होइन भाइ। त्यो के को खोलो चिन्यौ? टोपी भन्छ। कति यसको सित्तैमा देऊ न त्यो राम्री केटीलाई।
बनाउँछ त।
सित्तैमा
कति अरे यो?
उसले मलाई त्यत्तिकै दिएको अरे,
हो
साँच्चै दिएको त्यत्तिकै? अरे म त्यो यो भिडियो खिचिरहेको छु नि, कसले यो साँच्चै?
बोनस बोनस।
फेरि भन्नु त, उसले हामीलाई यो दिएको अरे कि यत्तिकै। साँच्चै दिएको हो?
यसरी नदेऊ है तिमीलाई अहिले।
ल साँच्चै दिएको कि होइन? कसम ल म दिन्न नि फेरि।
मन पराए जस्तो छ।
मलाई म साँच्चै दिएको नि होइन? ल साँच्चै दिएको अरे, अब म दिन्न। ल नाना के दिनु अरे?
खाने भए दिन्छु हामी। ऊ त्यो बन्दुक
बन्दुक देऊ रे। कान खायो। दुर्पिन पनि रहेछ, दुर्पिन देऊ न एउटा।
हेरौँ न हेर्नु
कहाँ कहाँ रहेछ केटाहरू हेर्नुपर्छ। ह्यान्डसम नै केही देखिएन कि यहाँ होइन नाना?
भाइ भाइ कि भाइ
औ यो त मैले दिएको भने फेरि माग्ने हो कि?
लभ लेखेको रहेछ नि त नि, दिन्छ यो 50 कि 60 भन्छ यो।
साँच्चै नि, साँच्चै नि दिएको भने, लभ लेखेको भने।
धेरै भयो काखमा मान्छेहरू नराखेको। आऊ आऊ भाइ।
ल भाइ नराख्ने, ल thank you so much. ल लु राख, लु राख।
किन्नु चाहिँ के किन्नु त अब, किन्ने उयो छैन।
किन्नु त नकिन्ने, हाम्रो घरमा पनि छैन फेरि, बच्चाहरू पनि छैन।
खाने ऊ त्यो खाने तपाईँहरू?
अनि कसलाई
होइन म त नखाने।
नखाने
म त खानु, म त खानु।
यस्तो हामीलाई
उसले अहिले हुन्छ।
अनि के चाहिँ किन्नु त अब?
के चाहिँ किन्नु त नि?
अब बेलुन वाइफाई हाल्नुलाई
बोयफ्रेन्ड भयो पो त नि, तिमी बोयफ्रेन्ड हुने भयो मात्रै।
हामी प्योर सिङ्गल हो।
हामी त एकदमै प्योर।
बन्ने हो त, बन्ने हो,
उसले लु दुईटा देऊ रे, नानाले किनिदिने रे मलाई। ऊ एउटा नानालाई दिनु।
बन्ने हो त।
Thank you नाना। नानाले किनिदिनु भएको।
अब सबैले पुगिहाल्छ नि हामीलाई।
यस्तो गरौँ न, जुदाम न। ए के ल्याउनु, के ल्याउनु? नाना लास्टै हँसाउने रहेछ।
जाँदैछ।
ए असाइ दुईटा मात्रै पो रहेछ नि, म देखेको थिएन, त्यो त क्यान्डी पो रहेछ त।
यता छोड्यो भने त जान्छ। छैन।
ए तेरो फुकार ल्याऊ भने। यो चाहिँ नानाले चाहिँ कति दिनुभयो नाना? 1010। ए ल, 1010को यो चाहिँ
यहाँ 1010को सहयोग भइसक्यो। चितवनको हात्ती लाफ्रेकै कान हल्लाउँदै निस्क्यो।
यो कुन ठाउँमा के हुँदैछ अरे?
कुन ठाउँमा चाहिँ जाने हो र यो?
हजुर, यो त साल्पा सिलिचुङ उहाँ चाहिँ माथि छ नि त्यो पहाड
यो कुन ठाउँमा चाहिँ जाने हो? दिक्तेलमा माथि।
ए
त्यो चाहिँ अर्को त्यसमा पनि हामीले उठायौँ होइन। हर्क साम्पाङ पारङ सुम्नेको उठायौँ। यो चाहिँ उहाँ साल्पा सिलिचुङमा, यो चाहिँ मुन्दुम ट्रेल भन्ने छैन, त्यहाँदेखि माथि पुग्ने क्या।
सालपछि सुन्नु चाहिँ सुन्दै।
ए यो अहिले भर्खरै नानाले 1010को चिट काट्नु भएको छ यो है। साल्पा सेलेचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति भन्नुभएको छ। यस्तो छ यहाँ देखिहाल्नुभयो। यसको लागि चाहिँ यहाँ सहयोग उठाउँदै हुनुहुँदो रहेछ उहाँहरूले, त्यही भएर यहाँ चाहिँ हामीले सकेको सहयोग गर्न खोज्दैछौँ। नाना तपाईँ हल्ले भने त धरती हल्लेला, हल्लिनु त एकचोटि। नुमा नानाले त
ए अब नानाले त दिइसक्नु भइसक्यो, अब अरूको पालो आउँदैछ यहाँ। पैसा गन्दैछ, पैसा
लामो मान्छे भन्ने काम त हजुरको यहाँ काटेको गरौँ।
जोडी गर्नु हुँदैन होइन?
ल छिटो पैसा झिक,
अमिता राई
यता चिट काट्दै हुनुहुन्छ।
ए यो सबै लाउरे लाउरे नै हुनुहुन्छ यहाँ।
कहाँ लाउरे भन्नु?
ल यति बेला चर्चित मोडल आरजे भिजे रेखा राईले पनि दिइरहनु भएको छ, यता अमृता राईले दिइरहनु भएको छ, अनि यहाँ नुमा राईले दिइसकेकी छिन्।
छैन, मसँग पनि छैन। अघि त
ल
छैन।
हो त, ल
कागजको भयो।
ल यो चाहिँ अब सक्दाखेरि धेरै गर्नु मन लाग्छ होइन, अब सकिँदैन, त्यही पनि सहयोग भनेको सानो ठुलो हुँदैन, सहयोग भनेको मनबाट गर्ने हो।
रेखा राईको तर्फबाट
अनि यो चाहिँ अब साल्पा सिलिचुङको लागि चाहिँ
हो होइन, यो ठुलो सहयोग हो। यो हात्तीभन्दा ठुलो के हुन्छ र यहाँ?
रेखा राई है मेरो नाम,
रेखा राई, ल यहाँ रेखा राईको नाममा चिट काटिँदैछ।
1005। नाना तपाईँको यो धेरै पछि पछि हाम्रो जिजी विशासँग भेट पनि, मेरो युट्युबकै सुरुवात गरेको मान्छेसँग भेट भयो।
हो
म कहिले 100K पुग्छ र मेरो केक काट्ने बेलामा चाहिँ जिजी विशा हाम्रो रजिन दाइहरू कता कता एकदम मेरो सपना छ।
हो त नि, मलाई बोलाउँछ है। त सपना पुग्छ, अब
आउला छिटै
पुऱ्याउनु पर्यो छिटो।
पुऱ्याउनु पर्यो। बल गरौँ है, बल गरौँ। ल सब्सक्राइब गर्न बाँकी छ भने गरिहालौँ।
मैले पनि 200 जति त पुऱ्याउनु
अहिले भ्लगमा
मेरो तर्फबाट ल।
पैसा हस्तान्तरण गरिहालौँ त पहिला नि।
मेरो पनि ल्याएको हो, त्यसरी दिन चाहन्छु।
म ढल्न लागिसकेँ है ल। ओके ल, thank you.
Okay साथीहरू, अहिलेसम्म हामी एकदमै मस्त धुलो उडाएर हामीले डान्स गरिसक्यौँ होइन। अब भने चाहिँ यहाँ म्युजिकल चेयर गेम हुन लागेको छ। सो तपाईँहरूलाई म म्युजिकल चेयर गेम देखाउने छु। अमृत यता हेर्नु न, एकदमै खाएर थाकेर
मेरो खासमा चाहिँ होइन मेकअप आज त गरेर आएको होइन, यस्तो मेरो मेकअप बगेर बिजोग छ होइन, डान्स पनि गरेको छु हल्का राईको छोरा टुच्च पनि हानेको छु फेरि है।
डान्स खतरा खतरा।
अलिक होइन चुच्ची छ अमित त थाहा भएकै कुरा होला होइन।
त्यो
यो हाम्रो रेखा सिसको भ्लगमा हामी कैद भइरहेको छौँ होइन। फेरि सबैजना सब्सक्राइब गर्ने अरे क्या, नभए यो औला
अब हामी म्युजिकल चेयर गेम हेर्छौँ होइन। ल यहाँ हुन लागेको छ।
हामी म्युजिक
ल यहाँ नुमा नाना, पारू, हाम्रो अर्को नाना यहाँ हुनुहुन्छ। हामी गेम हेर्छौँ नि, रमाइलो हुन्छ नि। ल उतापट्टि हेरौँ न। के अरे
अघि त म अलिक भर्खर भर्खर मेकअप गरेर राम्रै त अहिले त किचकन्दी जस्तो भइसकेको छु यहाँ।
अघिभन्दा झन् राम्रो आएको छ।
के भन्छ इङ्ग्लिस आउँदैन, लुक my face, के भन्छ look at my face, look at my face, यहाँ हेर्नु, यहाँ राम्रो रातो गाल होइन
Look at my face, राम्रो देखेछ कि अहिले पनि? अघि जस्तै राम्रो देखेछ कि?
भइसक्यो।
ल जाऊ आउनु नाना।
अघि के अरे, अघिको मेकअप कस्तो थियो अरे, अहिले कस्तो भयो अरे?
अघि कस्तो राम्री थिएँ हेर्नु न,
अघि सुरु मेकअप गर्दा राम्रो थियो अरे, अहिले त सक्यो अरे।
कस्तो राम्री थियो होइन।
अहिले पनि राम्रो देखेछ क्या तर।
अहिले त गाला पनि रक्सी पनि चढेको छ। ए रक्सी
यहाँ चाहिँ म्युजिकल चेयर भइरहेको छ, अब हेरौँ है यहाँ। बात छैन, कति छिटो बसेको के? कुद्ने के कुद्ने। सो गाइज, अहिले चाहिँ म्युजिकल चेयर भइरहेको छ। अनि म चाहिँ यहाँ टिच गरिरहेको छु क्या दाइ, यहाँ गुरु छ क्या, बुझ्नुभयो? सबैलाई मन पऱ्यो मन परेन भन्नु त।
ल हेरौँ, कसको चाहिँ दिमाग चल्दो रहेछ धेरै धेरै है, अनि तपाईँ गएर त थाहा नै हुनेछ।
त्यही भएर म चाहिँ यहाँ डिजेसँग बसिरहेको छु। अनि त्यस पछाडि मैले चाहिँ यहाँ गइरहेको छु। ल उता चाहिँ यहाँ म्युजिकल चेयर ब्लाइन्ड हो नि त नि, ब्लाइन्ड फोल्डमा हो नि त नि।
ओके सुरु हजुर, सुरु।
के बिजोग बनाएको यो? अब
मैले यो जिम्मेवारभित्र परेको भए मैले अङ्गालो रेखा राई आइदिनुहोस्।
Thank you so much Nikeshi. मलाई त के थाहै थिएन, एक्कासी बोलाइदिनु भयो, के भन्ने भन्ने भयो। जे होस्, आज यो किराँत राई यायोखाले आयोजना गर्नुभएको वनभोज तथा यो नेपाली नयाँ वर्ष 2082 साथै खानुभन्दा अगाडि बोल्न दिनु पर्दैन, पहिला खुवाउनु खाएर बोल्न लाएर मिस्टेक।
यसले मलाई कति नम्बरमा हाल्यो
जे होस्, किराँत राई यायोखाले आयोजना गर्नुभएको वनभोज कार्यक्रम हाम्रो शुभकामना आदान प्रदान कार्यक्रममा मलाई स्पेसली इन्भाइट गर्नुहुने हाम्रो मिना राई नानाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा वनभोज कार्यक्रमको बहाना भयो, तर पनि धेरै अग्रज व्यक्तिहरूलाई मैले भेट्ने मौका पाएँ नजिकबाट। अब सोसल मिडियाबाट देखिरहेको चिनिरहेको व्यक्तित्वहरूलाई यसरी नजिकबाट देख्ने, हेर्ने र बोल्ने मौका पायो। र अरू त के भन्नु, म सिङ्गर होइन, गाउँ भने अब नाचौँ भने अलिकति। Thank you so much सम्पूर्ण किराँत राई।
चाहिँ व्यवस्थापन गरिसक्नु भएको रहेछ।
अघि मिस्टेक भएको यहाँनिर सुधार्ने मौका पाउँदै हुनुहुन्छ हाम्रो रेखाले।
अनुमा राईलाई अगाडि आउन अनुरोध गरौँ। यति बेलाको समय अनुमा राईलाई।
आफूभन्दा ठुलो मान्छेले त बुझाउनु पर्यो नि त नजानेको कुरा, त्यही भएर सम्झाउँदै बुझाउँदै पैसिन्छ।
यो किराँती राजकुमारीहरू भएपछि गाह्रो छ अनुहार देखाउनुलाई, त्यही भएर उहाँ लजाउनु भएको होला। तर आइदिनुहोस्, चाँडो आइदिनुहोस्।